त होइन, अरूमा त दाइको राम्रै होल्डिङ छ दाइ, तर सिन्धुमा चाहिँ दाइको होल्डिङ अलिकति कम छ क्या, लगभग लगभग 1.5 लाखभन्दा कमै होला।
सिन्धुमा त सुरुदेखि नै कम छ नि सर, आज नयाँ कम त भएको होइन, होइन? अब
आजभन्दा 6 महिना अगाडि त हजुरको राम्रै होल्डिङ थियो, त्यसपछि चाहिँ कम कम हुँदै गइरहेछ क्या सर।
ल म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है,
हजुर।
कसरी देखाउने यार, यो ठुलो गरिदिन्छु है अलिकति है, यो छुपाइदिन्छु है, एक सेकेन्ड है। यो हेर्नुहोस्, मेरो होल्डिङ देखाइरहेको छु। यो हरियोमा कति छ लेखेको?
771। हजुर हजुर।
1,67,155 किता है। अनि यो सिन्धु नै हो है साथीहरू, फेरि कन्फ्युज नहुनु होला। अब मसँग डाटा छ, सबै कुरा छ। मैले जहिले पनि 1.5-2 लाख किता नै भनेको छु है साथी, मैले यो कम बेसी भनेको छुइनँ होइन। अब एक्ज्याक्ट डाटा मलाई त्यो अलिकति भन्न मन लाग्दैन।
हजुर हजुर। हो, त्यो भन्न नै हुँदैन दाइ, तपाईँको आफ्नो एउटा गेम प्लान हुन्छ, हाम्रो पनि त्यही अनुसार यसो सल्लाह बुझेर त्यही अनुसारले गर्ने गेम प्लान हुन्छ होइन, त्यसमा त हामी पोजिटिभ छौँ कि दाइ।
तर
दाइले अस्ति बेलुका के भन्नुभएको थियो नि, भोलिदेखि म सिन्धु खान्छु भन्नुभएको थियो, सेलिङ आयो क्या दाइको।
सेलिङ बेसीको भन्नुभएको थियो।
होइन, अस्ति 8-9 हजार बढी सेलिङ थियो, आज 16,000 बढी सेलिङ छ।
त्यही त, 2 दिन रेगुलर भयो, लगभग दाइको 45,000 भन्दा बढी सेलिङ आयो।
तर फेरि मैले जमानादेखि एउटै कुरा भनेको छु हजुरहरूलाई, त्यो 8,000 र 16,000 भनेको सेलिङै होइन कि एक्चुअलमा। र मलाई त्यस्तो लाग्छ है, मलाई बेच्नु पर्यो भने म वान साइडेड बेच्छु कि, म त्यसरी बेच्दिनँ कि।
त्यो त क्यापेसिटी दाइ, हजुरको त्यो क्यापेसिटी हो, हाम्रो त लेभल छैन नि दाइ त्यो सपोर्टमा।
होइन, मैले भन्न खोजेको मलाई बेच्नु पर्यो भने वान साइडेड बेच्छु कि म तल गएर।
त्यो त हजुरले सपोर्टमा ट्याक्क राखिदिएर अनि ड्याङ ड्याङ बेच्नुहुन्छ होइन, हाम्रो त क्यापेसिटी छैन नि दाइ।
होइन, मैले भन्नु खोजेको मलाई बेच्नु पर्थ्यो भने म बेचिसकेको हुन्थेँ कि।
त्यो त त्यत्रो होल्डिङै छैन हजुरलाई, किन तपाईँ हजुरलाई कुनै अरू ठाउँमा फन्डिङ चाहिएको छ, त्यो भएर त बेच्नु भएको छ आज।
त्यो यति किता त मतलब कि अरू ठाउँमा फन्डिङ पनि चाहिएको थिएन, तर अन्तिममा त्यस्तो भयो, 15 मिनट बाँकी थियो, अलिकति म डिस्टर्ब भएँ, त्यो चाहिँ पक्कै हो होइन।
हजुर।
तर मलाई लाग्छ सिन्धु ड्राई भइसक्यो, सबैभन्दा लोएस्ट दाम पनि भइसक्यो। तपाईँ हेर्नुहोस् नि, एससिपिडिबिएल भन्दा महँगो थियो सिन्धु।
हाम्रो चारवटा भन्दामा त सबभन्दा बेस्ट त सिन्धु नै छ दाइ। तर एउटा कुरो चाहिँ के छ भने मैले बुझ्नु खोजेको चाहिँ एउटा सबभन्दा हाम्रो के भन्छ हाम्रो फन्डामेन्टल जाने हो भने चाहिँ अलिकति हाईमै छौँ कि जस्तो पनि लाग्छ क्या।
सो फन्डामेन्टली त 18 रुपियाँ इपिएस छ सायद होइन तपाईँको, अनि राइट आउँदैछ, त्यो एडजस्टेड हुन्छ। सो यस्तो हुन्छ कि तपाईँको फन्डामेन्टल वाइज तपाईँले यदि हेर्नुभयो भने त जिएमएलआईको 25,000 पी रेसियो होला,
हजुर।
ठिक छ। अब त्यसरी यो एक्चुअल बजार चलेकै डिमान्ड एन्ड सप्लाईले हो।
हो, त्यो त
फन्डामेन्टल म पहिला हेर्थेँ, म त हेर्नै छोडिसकेँ, अब अल्छी लाग्न थाल्यो।
मलाई पनि दाइ सेम, त्यही भएर तपाईँ पछि लागिरहेको छु।
पहिला अब यस्तो लाग्छ कि हेरेर के गर्नु र, अब मात्र हेर्छौँ कित्ता कति छ बजारमा फ्लोटिङ।
त्यही त दाइ, अब यहाँ हेर्नु न, हाम्रै अब स्क्रिप्ट हेर्नु, चारवटा स्क्रिप्ट 100भन्दा कमै छ बुक भ्याल्यु। एनटिसी हेर्नु 500भन्दा माथि छ, आज मार्केटमा 800मा पाइरहेछ।
एउटा कुरा म भन्छु, पहिलो कुरा त यो चारवटा स्क्रिप्टमा बुक भ्याल्यु 3वटाको 100 भन्दा माथि छ है।
हजुर।
दोस्रो कुरा एनटिसीको 30% सेयर बजारमा सरकारले अब अहिले बेच्छ,
अहिले बेच्छ।
रुपियाँमा बेच्छ भने त्यो 800 रुपियाँ छ भने त्यो पनि महँगो हो, 600 आइहाल्छ।
दाइ, एनटिसीको त्यो 30% सेयर के 100मा बेच्ने हो सरकारले?
600मा बेच्ला नि, 500 600मा बेच्ला नि, बजारभन्दा 200 तल बेच्छ नि,
त्यो त बेच्दैन दाइ।
होइन? 600मा पहिला पनि बेचेको थियो, अहिले पनि बेच्छ भनेपछि त्यो 700 पनि महँगो, त्यसको लागि 650 पनि महँगो।
हजुर
बुझ्नु पर्यो कि यो खेल बुझ्नु पर्यो कि यो खेल हो, यो कुनै तपाईँको यो जसरी क्रिप्टो छ नि, क्रिप्टो त्यस्तै खेल हो कि यो।
हजुर हजुर।
अब प्लेयर एक्जिट हानिरहेछ, फसिरहेछ को एनटिसीमा।
अब सबै त्यो सेल हाम्रो के भन्छ
तपाईँ हेर्नुहोस् मेजर प्लेयरहरूको त्यहाँ एक्जिट छ होइन?
सबै छ।
तपाईँ हेर्नुहोस् मेजर प्लेयरहरूको बल्क सेलिङ छ तर खुद्रा बाइङ छ।
सबै खुद्रा रिटेलरहरू फसिरहेछ दाइ।
यो कुरा बुझ्नु पर्यो कि साथीहरू, यो अलिक बुझ्नु पर्यो।
त्यही त हाम्रो सिन्धुमा चाहिँ नबुझे किन त रिटेलरहरू के गरेर
पैसा यस्तो पनि हुनसक्छ नि साथीहरू, पैसा सर्ट पनि छन्, अब जति पैसा छ त्यसैमा काम चलाउनु परेछ, एउटामा हिर्कायो भने अर्कोमा अप्ठ्यारो पर्दो रहेछ, सबै कुरा छन् नि, सबै कुरा मेरो हातमा कतिका कुराहरू छैनन् कि यो पनि कुरा
छैन नि त। त्यो त तपाईँ हामी सबै सेम नै हो दाइ। मैले जसरी मेरो लाइफलाई चलाउँछु तपाईँले त्यसरी तपाईँको लाइफलाई चलाउने हो होइन।
हो।
अनि जसरी मैले पनि हाम्रो चारवटा स्क्रिप्ट हो, मैले चारवटैमा चलाउँदिनँ, मैले दुईवटा चलाउँछु, सिन्धु र जिआरडिपिएल। यता चलाउँछु उता मिल्दैन, यता चलाउँछु उता मिल्दैन, यस्तै भइरहेछ। हजुरलाई पनि त्यस्तै भइरह।
त्यही हो।
दाइ, मैले एउटा कुरा नबुझेँ दाइ होइन, हजुरको पहिला फाइनेन्समा हुँदा नि दाइ होइन, हजुरले दिनदिनै जुन स्क्रिप्ट चलाउन मलाई सर्किट हान्नुहुन्थ्यो होइन, यो किता त फाइनेन्स र यो फ्लोटिङ सेयर त फाइनेन्स र यो डेभलपमेन्ट ब्याङ्कको एउटा एउटा छ नि, हजुरलाई अहिले चाहिँ किन त्यस्तो त्यो दिनदिनै सर्किट हान्न अलिक गाह्रो परेको दाइ?
गाह्रो छ दाइ के। त्यो आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ सर, कुनलाई चलाउँछु भन्ने कुरा आफ्नो हातमा हुन्छ होइन।
होइन त्यस्तो होइन नि। पहिलो कुरा त तपाईँले किता हेर्नुभयो भने तपाईँको फाइनेन्सको किता बढी छन् यो डेभलपमेन्ट ब्याङ्कहरूभन्दा, तपाईँलाई यो थाहा छ कि छैन? पहिलो कुरा त त्यो याद गर्नु होला है। यो डेभलपमेन्ट ब्याङ्कहरूको किता कम छ, 27 लाख, 26 लाख, 15 लाख त्यसरी छ फ्लोटिङ सेयर। अर्को कुरा तपाईँले जुन भन्नुभयो कि पहिला हान्न सजिलो थियो अहिले किन गाह्रो परिरहेछ, त्यस्तो गाह्रो होइन। कुरा के भइरहेछ भने पहिला फोकस्ड स्क्रिप्टहरूमा चल्थ्यौँ हामी, एउटा वान एट ए टाइम, अहिले फोर एट ए टाइम भएको छ कि, त्यति हो कुरा।
दाइको सबभन्दा बेसी होल्डिङ सप्तकोशीमा छ दाइ, सप्तकोशीमा सबै आइदिनु न, सप्तकोशीमा सर्किट।
सरी दाइ सर,
मेरो सबैभन्दा बढी होल्डिङ सिओआरपिएलमा छ
हो मैले त्यही भन्नु खोजेको थिएँ दाइ, मैले सरी पनि भन्ने क्या बिचमा पुरा लिक नहोस् भन्नु।
होइन, लिकको कुरै छैन नि।
त्यही
मैले
दाइ तर
त
फेरि भन्छु यहाँ बसेर हामीले झुट किन बोल्ने,
एपमा
हामी कहाँ छौँ भन्ने कुरा बाइङ र सेलिङको डिसिजन हामीले भन्ने होइन क्या दाइ,
यो कहिलेकाहीँ मिलाउन गाह्रो हुन्छ, त्यो पहिला पनि हुन्थ्यो, अहिले पनि हुन्छ होइन।
त्यति मात्र।
पहिला ब्रोकरहरू, किनभने मार्केट चलेको बेला ब्रोकरहरू स्ट्रङ हुन्थे होइन, सय सय करोड रुपियाँ पनि उधारो दिन सक्थे। अहिले ब्रोकरको अवस्था 1 करोड रुपियाँ उधारो दिन 12 बजिहाल्छ, फरक छ अवस्थामा
सही दाइ सही।
है।
मेरो अस्ति सिन्धुको सेयर नपठाइदिएर मलाई कम तना भयो।
दिनका एकदम गाह्रो गाह्रो, त्यस्तो इन ए सेन्स चलाउनै नसकिने होइन, सर्किटै लगाउन नसकिने। तर आज भोलि हामी कसरी सोच्छौँ भने सर्किट लगाउनु is not the solution.
हो
Circuit लगाएर त्यसको फेरि अर्को सर्किट, फेरि अर्को सर्किट, ताकि त्यो रेन्ज तल नआओस्। जसरी तपाईँले हेर्नुहोस् यो ग्रिनमा 1350 पुग्यो, आएको छ तल, दाम तल आएको छ, आएन नि, 1300मा अड्किया छ नि। सो यसलाई चाहिँ हामीले मेन्टेन गर्नुपर्छ कि As a investor, as a player हामीले त्यो मेन्टेन गराउन मात्र सर्किट लगाउनु is not a solution के।
दाइ म त बिर्सेर बसेको छु दाइ। मेरो 1318को WACC छ होइन दाइ। म चाहे भए अस्ति 1800 कति 50 कति पुगेको थियो, 1350 कति पुगेको थिएँ। म त होल्डिङ हो दाइ। 20 रुपियाँ नै कमायो, चिया खाने पैसा नै आउँदैन दाइ, के बेच्नु।
ठिक छ हजुर। ल अब के गर्ने त? एक लट अरू साथी कसैलाई बोल्नु छ भने सुई सुई बोलेर कम्प्लिट गर्नु।
दाजु म एउटा कुरा राख्छु है। त्यही त, यहाँ सबैजनाको कुरा सुनियो होइन, अनि सानो लगानीकर्ताजीले पनि कुरा गर्दै हुनुहुन्थ्यो कि सानो लगानीकर्ताले चाहिँ खै केही गर्न सकेन, ठुलाले मात्र गर्न सके। अनि अब त्यो भनेको मेन कुरा भनेको यहाँ स्टडी नै हो क्या मेन कुरा। अब प्रपर प्लानिङ, ठुला बडाले त प्रपर प्लानिङ गरेको हुन्छ, यतिमा म किन्छु, यतिमा म एभरेजिङ गर्छु, यतिमा स्टप लस गर्छु, यतिमा हिट भएपछि म बेच्छु भनेर। मेन कुरा भनेको तपाईँ ठुलो होस् या सानो होस् त्यो सबैमा हुनुपर्छ क्या त्यो कुरा भनेको। अर्को कुरा के भनेको अब एउटा स्टक बढिरहेछ भने सबै त्यसमा हाल्ने होइन कि अलिकति त्यसको एभरेजिङको लागि पनि राख्ने होइन, अलिकति माथि बढेपछि त्यो बेच्नको लागि पनि राख्ने, त्यो प्रपर म्यानेजमेन्ट फन्ड म्यानेजको चाहिँ अगाडि नै प्लानिङ चाहिँ हजुरहरूले गर्नुपर्ने हुन्छ क्या। त्यस्तो गर्दाखेरि फस्ने चान्स एकदमै कम हुन्छ। सो त्यही भएर मेन कुरा भनेको प्रपर फन्ड म्यानेजमेन्ट, यतिमा गएर एभरेजिङ गर्छु, यतिमा गएर चाहिँ म स्टप लस गर्छु, त्यसरी हजुरहरूले प्लानिङ गर्नुभयो भने फस्ने चान्सेस एकदमै कम हुन्छ। सो पहिला चाहिँ हजुरहरूले मेन कुरा भनेको आफ्नो स्टकको चाहिँ प्रपर एनालाइसिस गरेर अनि मात्रै किन्नु होला। अब बढिरहेछ भनेर सबै एकैचोटि किनेर पनि हुँदैन, हेर्नु होइन, माथि माथि गयो भने अझै किन्दै जाने अथवा घट्यो भने एभरेजिङ गर्ने हो, त्यो सबै प्रपर प्लानिङ गर्नुभयो भने चाहिँ जितिन्छ है। सो त्यही हो।
सही कुरा हो जेएस भाइको।
यहाँ फसिने भनेको आफ्नै हातबाट फसिन्छ क्या दाजु। अब अरूले भनेको आधारमा उसको आधारमा किनेर त कहिले पनि अगाडि बढिँदैन नि त।
एक्चुअलमा के भएको हुन्छ भने तपाईँलाई म भनौँ, तपाईँहरूलाई लाग्ला होइन, तिनवटा स्क्रिप्टमा त्यस्तो हामीहरू
एकैछिन है दाजु, राम हुमागाईजीले भन्नुहुन्छ त्यसको लागि पनि त फन्ड चाहिन्छ नि। हो, त्यो फन्ड, त्यही फन्ड म्यानेजमेन्टकै मैले यहाँ कुरा गर्दैछु कि तपाईँले एकैचोटि सबै किन्नु भएन कि थोरै किन्ने, अब त्यो घटेपछि एभरेजिङ गर्ने, बढेपछि किन्दै जाने हो, त्यो म्यानेजमेन्ट त्यही कुरा गर्दैछु कि मैले फन्डको त्यही म्यानेजमेन्ट गरेपछि चाहिँ अगाडि बढ्न सकिन्छ, मैले त्यो कुरा राखेको। हजुर दाइ भन्नु, सरी।
आज शशाङ्क किन साइलेन्ट हो भनेर क्वेसन आउन थाल्यो।
अब यहाँ साथीहरू बोलिराख्नु भएको छ, एकैछिन है भनेर रोक्ने कुरा भएन है, त्यही भएर।
लाइभ सेयर गरौँ है साथीहरू, देव परिवारलाई ठुलो बनाउन पनि हाम्रो कर्तव्य हो र जति ठुलो हुन्छौँ त्यति स्ट्रङ हुन्छौँ। म एउटा कुरा भनौँ साथीहरूलाई, कस्तो लाग्छ, सही हो कि गलत हो मेरो दिमाग, जसरी तपाईँहरूको दिमागमा चलिरहेको छ मेरो पनि दिमागमा चलिरहेको छ है।
हजुर दाइ।
सो म सोध्छु मात्र कि त्यति सिओआरबिएलमा, जिआरडिबिएलमा, एसएपिडिबिएलमा त्यति गाह्रो नहुने, तर सिन्धुमै किन गाह्रो हुने, जब कि सिन्धु हाम्रो 70% यहाँ भएका व्यक्तिहरूसँग सिन्धु छ होइन। सिन्धुमा गाह्रो हुनुको कारण के? किनभने अहिले पनि कतै न कतै अलिकति विश्वासको खडेरी चाहिँ छ कि होइन, कि बढ्दैन कि? मैले दुई तिनवटा क्वेसन इन्काउन्टर गरिरहेको छु यसमा। दिपेन्द्र अग्रवालसँग कम्ती होल्डिङ छ वा छैन भन्छन् एउटाले, एउटा उसले बेच्छ त्योभन्दा पहिले हामीले बेचिहालौँ, अब मेरो होल्डिङ नै छैन भने मैले के बेच्छु? मान्छेले पहिलो प्रश्न आफै काटिरहेको हुन्छ कि दोस्रो कुराले। अनि तेस्रो कुरा, बजारका मान्छेहरूले यो 1000 पुग्छ पहिला म बेचौँ, फेरि 900 आइहाल्छ म किनिहाल्छु। सो कतै न कतै हामी नै त्यो एउटा ट्रोमाको शिकार त भएको छैनौँ। र अर्को कन्फ्युजन हाल्नको लागि यो मामा काका उत्तानोहरूले के भन्छन् भने जसरी एनएफएसमा भयो त्यसरी नै हुन्छ, जसरी फाइनेन्समा भयो टोपी लगाइदिन्छ। तपाईँहरूले पनि के गर्नुहोस् भने किन्नुहोस् उसको स्टक, तर किनेर उसलाई नै टोपी लगाउनुहोस्। यस्तो प्रोपोगन्डाहरूको शिकार भएका छौँ क्या।
हो, यस्तै यस्तै कुराहरूले गर्दाखेरि दाइ।
मार्केटमा अहिले म्याक्सिममले तपाईँलाई भन्ने जस्तो मेरै पनि लाइभमा आएर अथवा कहीँ टेक्स्ट गरेर अथवा भन्ने नै त्यही हो क्या, उसलाई नै भिराइहाल्नु, उसलाई नै गऱ्यो, यो मान्छेले निस्किन्छ, डुबाउँछ, फसाउँछ, अब एनएफएसमा यस्तो गर, इक्जाम्पलै एनएफएस दिने। अब त मैले त मेरो लाइफमा त त्यो सिन्धु भन्ने वर्डलाई नै ब्लक लिस्टमा हालिदिने हो होइन। यति हेडेक बनाउँछ कि आफै हुन्छ नि, आफै कहाँ छु के छु भन्ने बनाउँछन्। अनि एनएफएसमा यस्तो गर हो कि होइन हो या भनौँ ऊ भनौँ, यो टिकटकमा तपाईँको फर्स्ट टार्गेटमा नै हजुर नै पर्नुहुन्छ क्या, यसरी डगिरहेछ, यसरी फालिरहेछ, यसो गरिरहेछ, यो गर्छ भनेर होइन।
होइन,
अब उनीहरूको भनाइ नै झ्याप्पै किन्ने, अनि किन्ने झ्याप्पै किन्ने, आउने बित्तिकै फ्याँकिहाल्ने।
मलाई टार्गेट बन्नुबाट केही फरक परेन जेनिसा, तिमीलाई थाहा छ त्यो कुरा होइन।
थाहा छ, थाहा छ।
तर मैले भन्न खोजेको के हो भने जोसँग 10 कित्ता छैन त्यसले जोसँग कित्ता छ त्यसलाई चाहिँ भ्रमित बनाइरहेछ कि, र त्यो भ्रमित हुनुमा हाम्रो दोष हो कि।
हो हो।
जसरी म तपाईँलाई भन्छु, म भगवान्लाई मान्छु, म गुरुहरूलाई मान्दिनँ। मलाई यस्तो लाग्छ हरेक कुरामा भगवान् छ र भगवान्ले हामीलाई हेल्प गरिहाल्छ। Why we need गुरु के त्यहाँ? मेरो कुरा बुझ्नु यो केही कुरा। अब त्यस्तै हजुरहरूले के बुझ्नु पर्यो भने तपाईँहरूलाई किन यतिवटा गुरुहरू चाहिएको छ सेयर बजारमा? यति गुरु चाहिँदैन के। तपाईँहरूले आफ्नो स्क्रिप्टमा अलिकति विश्वास राख्नुहोस् यार, त्यति भने। र म एउटा कुरा भन्छु है, मान्नुहोस् मलाई सिन्धुमा इन्ट्रेस्ट नभए तापनि मेरो सपोर्ट सधैँ हुन्छ। जसमा मेरो 10 कित्ता छैन त्यसमा त म सपोर्ट गर्छु तपाईँहरूलाई भने कि गर्दिनँ होला यिनीहरूमा। सो विश्वास गर्नुहोस् अलिकति होइन। फेरि म भन्छु मैले बोलेर यो किनबेच गर्ने होइन, तर आफू चाहिँ घाटा नखानुहोस् कम्तीमा। अलिकति दिन वेट गरेर फाइदा हुन्छ भने वेट गर्न सिक्नुहोस्, त्यति भन्छु।
त्यही त मेन कुरा त त्यो साइकोलोजिकल्ली कन्ट्रोल गर्नै नसक्ने भयो क्या मान्छेहरू। अब यो तपाईँको ओपरेटेड स्टक त एकदम फ्लक्चुएट हुन्छ नि त, तल माथि। एक दिनमै तल गइदियो भने अब त्यो थाम्न नसकेर बेचिदिने, दिनमै माथि बढ्यो भने किन्ने, के अरे बढ्यो भने पनि बेच्ने, घट्यो भने पनि बेचिदिने। अब त्यो कन्ट्रोलै गर्न नसकेपछि त्यो हात नै थाम्न नसक्ने क्या। अब त्यो एउटा त स्टडी पनि हुँदैन मान्छेको, प्लस अब साइकोलोजिकल कुरा त झन् कन्ट्रोल गर्ने कुरा नै सकिँदैन। त्यही भएर प्रब्लम त्यहीँ आयो।
एनएफएस पछाडि चाहिँ मान्छेहरूले उहाँलाई भन्ने चाहिँ बाटो चाहिँ पाएको हो होइन, एनएफएसमा यसो गर उसो गर भनेर। अब मलाई लाग्छ एनएफएसमा पनि त्यो अगाडिको त्यो कर्णालीको कुराले पनि अलिकति मलाई उहाँले पर्सनल्ली भनेअनुसार पनि अलिकति म डराएँ भन्नुभएको थियो होइन। त्यो कुरा नि हुनसक्छ, किनकि हामीले बुझ्दा पनि अब मैले पनि बुझेअनुसार पनि उहाँलाई अलिकति टार्गेटमै राखेर गरिराखेको त हामीले देख्न पाइराखेको छौँ, बुझिराखेको छ। त्यो हुँदाखेरि पनि अब सर चाहिँ नडराउने भन्ने त हुँदैन नि त होइन। उहाँलाई र 10 किता किन्ने मान्छे र हामीलाई गर्ने ठुलै लगानीकर्तालाई पनि हेर्ने नजर त सम्बन्धित निकायको एउटै हुन्छ होला। त्यो भएर पनि उहाँले अलिकति डराउनु भएको हो, मलाई त्यही पनि भन्नुभएको थियो। त्यो भएर पनि अलिक एनएफएसकै एनएफएस जतिखेर पनि त्यही कुरा ल्याएर हानिराखेको चाहिँ देखिन्छ। अब सिन्धु हेर यसरी नै बेचिरहेको थियो एनएफएस, यसरी नै बेच्यो, अब सिन्धु यसरी नै बेच्छ भनेपछि त जो पनि डराइहाल्छ नि।
ए बाबा, सिन्धु मलाई बेच्नु पर्यो भने एक दिनको स्टक हो, 1.5 लाख किता यदि मैले माइन सर्किटमा दिएँ भने एक दिनमा बिक्री हुन्छ कि, 2 दिन पनि चाहिँदैन।
हो, त्यो त सही भन्नु हजुरले।
अनि त्यो एक दिनको स्टकको लागि यति टाउको दुखाइ। एनएफएस साँच्चीकै सस्तो छ, साँच्चीकै राइट 116% पास गरेको छ, इपिएस राम्रो छ, किन यस्तो डराएको, यति अन्डर भ्याल्युड छ त्यही पनि।
त्यही त।
र एक्चुअलमा अहिले त ड्राई पनि भइसकेको छ, तर मैले भन्न खोजेको हामी हाम्रै डरको शिकार भएका छौँ कि कतै न कतै।
एकचोटि हेरौँ न, जो साथीहरूले दोधारमा हुनुहुन्छ उनीहरू एकचोटि देव परिवारमा बसेर ट्राई गरौँ न कि कस्तो हुँदो रहेछ। यति त गुमाइसक्नु भएको छ, फेरि अरू बाटो पनि छैन बजारमा कमाउने।
हो होइन, यस्तो हो, हजुरले चलाएको स्टकमा कति धेरै मान्छेले पैसाहरू कमाएको छ जस्तो मलाई नै आएर भन्छन्, तर ती मान्छेहरू चाहिँ नबोलिदिने अथवा ब्याक ब्याटिङ गरिदिने पनि हामीले पाउँछ होइन। मान्छेले आफू रिस्कमा राखेर अरूलाई गरिराखेको छ भने भन्दा त केही हुँदैन। अब अलिकति नेगेटिभ मान्छेहरू, फँसेको मान्छेहरूले आएर बोलिदिने, तर कमाउने मान्छे पनि छन् कि मलाई नै भनेका छन्। जस्तो हजुर म चिनजान भएर बोलिसकेपछि कतिजना मान्छेले मैले दिपेन्द्रको स्टकमा पैसा कमाएको छु बहिनी, मलाई दिपेन्द्र ठिक लाग्दैन तर मैले उसको स्टकमा पैसा कमाएको छु भन्ने मान्छेहरू पनि मैले भेटेको छु क्या। त्यो त आफू रिस्कमा राखेर अरूले कमाएको त हो नि त, त्यसलाई पनि त पोजिटिभ तरिकाले त लिन सकिन्छ होला नि त। अनि उहाँ जस्तो गाली नै गरे पनि उसलाई राम्रो लाग्दैन, मैले पैसा कमाइराखेको छु, मैले यति कमाएँ उति कमाएँ भन्ने मान्छे पनि छन्। त्यो त मैले देखेको छु, मैले चिनेको छु ती मान्छेहरू।
सागरजीलाई तानिदिनुहोस् नि, बिचराहरूले धेरैपल्ट लेखिसक्नु भएको छ साथीहरू।
होइन, मैले त्यही हेरेको, हेरिसकेपछि प्राइभेट रहेछ उहाँको एकाउन्ट, प्राइभेट एकाउन्ट तान्न मिल्दैन भाइ।
उहाँको अकाउन्ट प्राइभेट रहेछ, त्यही भएर प्राइभेट अकाउन्ट माथि तान्न मिल्दैन। मैले उहाँलाई मेसेज गरेको थिएँ, सागरजी तपाईँको त्यो प्राइभेट हटाउनुहोस् है।
तान भन्ने बित्तिकै हजुरले हेर्ने बित्तिकै तान्ने भन्ने चाहिँ हुँदैन है। फेरि त्यहाँ तान भनेर लेख्ने बित्तिकै तानिहाल्ने भन्ने चाहिँ हुँदैन। शशाङ्कले पनि नगर, भाइले किसन भाइले पनि नगर, हेर्नुपर्छ कि आइडी।
होइन, रियल आइडी रहेछ होइन, तर त्यो प्राइभेट मोडमा राख्नु भएको रहेछ कि प्राइभेट अकाउन्टहरूलाई चाहिँ तान्न मिल्दैन रहेछ कि। उहाँले प्राइभेट मोड हटाउनु भयो भने चाहिँ मिल्छ क्या।
सरी दाजुहरू, सरी सरी, मेरो एकाउन्ट प्राइभेट कतिखेर भएछ मलाई थाहा नै भएन है।
बोल्नु भएको नि हामीसँग,
त्यसले गर्दा मेरो रियल आइडी नै हो, मेरो फेक आइडी होइन।
बोल्नु भएको थियो हामीसँग।
जेनिस सिस शङ्का मान्नु पर्दैन, म त्यस्तो।
होइन यस्तो छ, हामीले शङ्का मानेको होइन, हामीलाई अलिक तर्साएको हो क्या।
हजुर, टपिकमा जाउँ न म पनि दाइ त। यस्तो के दाइ, दिपेन दाइ, जय सियाराम है सबैभन्दा पहिला। अनि विगतमा हजुरको साथमा जति पनि हाम्रो बनेपाको मिटिङमा जानुभएको साथीहरू थियो होइन, त्यतिखेरको भिडियोदेखि नै सिन्धुको होल्डरहरू धेरै छन् कि यहाँ, हामी जस्तो नर्मल ऊहरू लगानीकर्ताहरू। त्यसले गर्दाखेरि पनि सिन्धुमा धेरैले आश गरेका छन्। अनि अहिलेको मूल्यको हिसाबले पनि अलिकति सस्तोमा सिन्धु धेरैले पनि एकुमुलेसन गरेको पनि सिन्धुलाई नै छ। यो सिओआरबिएल किन्ने चाहिँ अलिकति कम नै हुनुहुन्छ जस्तो, तपाईँ जस्तो मात्रै हुनुहुन्छ जस्तो लाग्यो मलाई। त्यसले गर्दा मलाई पनि आशा चाहिँ एकदम छ। एसएपिडिएल र सिन्धु चाहिँ मेरो पनि एकदम अत्याधिक नै होप नै छ। मैले आजको बजारको हेर्दाखेरि चाहिँ दाइको कुराले यसो गर्दाखेरि अब चाहिँ एभरेजिङ नगरौँ कि क्या हो दाइ जस्तो पनि लाग्यो मलाई। म 1310मा इन्ट्री थियो म होइन, एभरेजिङ गर्दा गर्दै लगभग लगभग जे होस् ठिक ठिकमा आइरहेछ, त्यति पनि छैन। अहिले चाहिँ डब्लुएससी गर्दाखेरि अलिक कममै आएको छ, तलै आएको छ। अनि त्यसले गर्दाखेरि हजुरको साथमा जे होस् एउटा कुरा चाहिँ तपाईँले बोल्नुभयो के थियो भने, मलाई भगवान्ले जति दिएको छ, यो कुरा सुन्नु होला साथीहरू, 4 गुणा दिएको छ भन्नुभयो नि। त्यो कुराले गर्दाखेरि पनि हामी जस्तो नर्मल व्यक्तिहरूले पनि ओहो उहाँले त, मेरो थिङ चाहिँ त्यस्तै, उहाँले त पुगिसक्नु भएको रहेछ, त्यसले गर्दा पो म त्यति छैन है, एक डेढ लाख मात्रै, एक डेढ लाख मात्रै भन्ने कुरा चाहिँ टपिक लिइरहेको कि जस्तो लागिरहेको छ कि दाइ। सिन्धुलाई चाहिँ साथ चाहिँ छोड्नुहुन्न। र तपाईँले विगतदेखि भन्नुभएको छ म साथीहरूलाई जो हुँदै नभएको स्टुडेन्टलाई साथ दिन्छु भनेपछि यसमा त दिनु नै हुन्छ भन्ने चाहिँ तपाईँले जुन वचन दिनुभएको छ, हामी त्यसैमा एकदम आशा छौँ कि दाइ। त्यही कुरा हो मैले राख्न खोजेको।
यस्तो छ, त्यो हामीले त मार्केटमा सुने अनुसार, त्यो अरूले भने अनुसार त्यस्तो साह्रो चाहिँ हुनुहुन्न है उहाँ होइन। मलाई त्यो मान्छेले यस्तो छ उस्तो छ भनेर भन्छ नि, त्यस्तो चाहिँ हुनुहुन्न उहाँ होइन।
रियल होल्डरले चाहिँ सिन्धु बेचेको छैन है।
त्यति साह्रो त्यो
फेरि मैले अहिले हिजोसम्म पनि एभरेजिङ गर्दैछु, म हिजोसम्म पनि एभरेजिङ गर्दैछु।
छैन छैन।
आज चाहिँ फेरि हिजो किनेको भन्दा पनि तल आयो, फेरि कुन चाहिँलाई एभरेजिङ गरौँ भने म अब भोलिलाई एकचोटि कुरौँ, त्यसपछि सन्डेलाई म याद गरिरहेको छु।
दाइको सिन्धुको बारेमा चाहिँ राम्रो एउटा विचारले भनिदिनुहोस् दाइ, यत्तिकै ओहिरिन्छ।
हजुरहरूको विचार राख्नु नि, म सुनिरहेको छु। किनभने अब अलिकति सुन्न पनि जरुरी छ। मैले जे भन्नु थियो त्यो म भनिसकेको छु होइन।
हामीलाई त आशा छ दाइ, हजुरले जति हजुरलाई भगवान्ले जति
एउटा कुरा सिन्धुमा नभए पनि, अरू स्क्रिप्टमा नभए पनि, मसँग सेयरै नभए पनि, तर मलाई हेल्प गर्न मन लाग्यो भने हेल्प त म जहिले पनि गर्न सक्छु होइन।
त्यो चाहिँ हजुर हेल्प चाहिँ मजाले गर्नुहुन्छ तपाईँले।
टिएचपिएल मा मन लाग्यो, उहाँको कुरा सुन्दाखेरि अलिकति छिस्स लाग्यो अनि गर्यो, के फरक पर्छ?
हो, आज दिउँसो दिनुभयो सपोर्ट हजुरले।
सो यसले कुनै फरक पार्दैन। र फेरि मैले भने बिचमा त मैले कतिलाई 800 रुपियाँ वरिपरि हेल्प पनि गर्दै थिएँ, एनएफएसहरूबाट पनि निस्किन भनेको त 1150मा थिएँ, तर निस्केनन्। अब पछि भने हेल्प गर्नु भनेर पनि गऱ्यौँ। अब त्यही पनि निस्किन र जबरजस्ती एनएफएस गर्छन् भने के गर्न सकिन्छ? यो
हो, त्यसमा चाहिँ त अब त्यही हो, भिरमा जाने गोरुलाई राम राम मात्रै भन्ने हो भन्ने जस्तै हो।
त्यही हो। अब अप्ठ्यारो छ नि त्यहाँ। अब तर मैले अहिले पनि यति चाहिँ कन्फिडेन्ट छु म, जसले पनि जुन पनि दाममा अल्ट्रा लो क्याप किनेको छ त्यो सबै बिट हुन्छ मजाले।
त्यो चाहिँ आशा एकदम छ दाइ। हजुरले भन्नुभयो नि जिआरडिबिएल जसरी तल खसेको छैन नि होइन, सिन्धु पनि योभन्दा तल चाहिँ अब खस्दैन होला, मलाई चाहिँ त्यो चाहिँ आशा चाहिँ छ दाइ। त्यसले गर्दा एभरेजिङ गर्नलाई चाहिँ जोस चाहिँ अझै पनि आइरहेछ। 1310को इन्ट्री भयो भने अहिले मैले एभरेजिङ गर्दा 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 नै अहिले जे होस् अहिलेको भाउमै लगभग लगभग आइरहेको छ। त्यसले गर्दाखेरि पनि धेरै नै उस छ दाइ। पछि होप चाहिँ एकदम राम्रो छ।
होइन, जस्तो मार्केट पोजिटिभ हुन थालेपछि पनि अपरेटरहरूको माइन्ड पनि पोजिटिभ हुन्छ होला जस्तो आश लाग्छ मलाई चाहिँ, किनभने मार्केटले पनि साथ नदिएको जस्तो लाग्छ, गर्दै जाँदा झ्याप झ्याप झरिदिन्छ।
त्यो हो, मार्केटले पनि नेप्सेले पनि हो, नेप्सेले पनि
अब एक्लै त थाम्न गाह्रै पर्छ होला। मार्केट अप हुन थालेपछि त अलिक अप हुन्छ होला स्टकहरू जस्तो लाग्छ है मलाई चाहिँ।
हो। दाइले सपोर्ट त्यो टेको हटाउने बित्तिकै लुरुरु तल झरिहाल्छ। त्यहाँबाट चाहिँ धेरै मान्छे निराश हुँदो रहेछ। एउटा खेलाडी भएन भने त्यो उसमा चाहिँ जाँदै नजानु, मलाई एकदम त्यो लाग्छ दाइ। म विगतमा त्यो लास्टको बुलमा छिरेको, त्यतिखेर मैले केही जानेको थिएन, हावातालमा छिरेको, म हावातालमा छिरेको। अहिले यसपालि धेरै बुझ्दै आएको छु। त्यसले गर्दाखेरि पनि मैले धेरै जस गुमाएकोहरू बिस्तारै बिस्तारै मैले रिटर्न ब्याक लिँदैछु, पाइरहेको छु। त्यही भएर पनि आशा चाहिँ छ दाइ, यो बुलभरि चाहिँ हजुर यो डेभलपमेन्ट ऊ ब्याङ्कहरू चाहिँ हाम्रो चारवटा स्क्रिप्ट चाहिँ छोड्नुहुन्न भन्ने चाहिँ मलाई ठुलो आशा छ दाइ। हामी पनि त्यसैमा लागि परेका छौँ।
मैले यो मेरो मोरलेस अन्तिम हो है। म त्यस्तो धेरै अब मेरो अरू पनि धेरै प्रोग्राम छ अब जीवनमा। सो म यो अन्तिम पुलमा तपाईँहरूसँग छु। सो यसमा म यसैमा रहन्छु। बाँकी त्यसपछि जीवनका प्रोग्रामहरू पनि छन् जहाँ
हुन्छ, त्यो चाहिँ हो।
स्ट्याग्नेन्ट भएर बस्नु भएन। अब मभन्दा पनि राम्रा व्यक्तिहरू आउँछन्, मभन्दा पनि ज्ञानी र हिम्मतवाला। पैसा मात्र भएर हुन्न के सेयर बजारमा, सेयर बजारमा हिम्मत पनि हुन्छ होइन, महँगोमा खाएर सस्तोमा बेच्ने हिम्मत पनि चाहिन्छ होइन।
हो, त्यो पनि हो।
मैले देखेको कुरा है।
हो हो हो, त्यो चाहिँ हो।
अब फेरि मैले भने नि सचिनले राम्रो खेल्थ्यो भन्दैमा अहिले पनि सचिनले नै खेल्छ भनेर होइन नि।
त्यो त होइन दाइ, एज अनुसार हो, समय अनुसार भनौँ।
राम्रो विराट कोहली आयो, उसले पनि खेलिसक्यो, अब ऊ पनि बुढो भइसक्यो, अब अर्को आउँछ अर्को आउँछ होइन। जीवन त चल्ने हो होइन।
सेयर बजारमा पहिलाको जुन यो काका कोकोहरूको र हजुरहरूको डेफिनेसन हजुरले धेरै फरक पारिदिनु भएको, तपाईँले धेरै साथीहरूले चलाक बनाइदिनु भएको छ। तपाईँले यो बजारलाई कसरी बुझ्ने, यो कुन बेला उठाउने, कुन बेला चाहिँ यो सेल हानिदिने भन्ने कुरालाई धेरै, अनि यो भित्रको कुरालाई धेरै तपाईँले केलाउनु भएको छ। त्यसले गर्दाखेरि यो जुन पहिलाको अन्धधुन्धलाई डाइरेक्ट भनेर किन्छ तिनीहरूले, मैले यो ब्याङ्कको यति लाख किता किनेको छ भन्छ, साथीहरू सबै गराउन त्यसैमा जान्छ, ऊ कुन बेला निस्किसकेको थाहा छैन। अनि त्यहाँबाट ऊ त चिल्लो टोपी लगाइ बस्यो, ऊ त निस्किसकेको हुन्छ। तर तपाईँले त्यो किसिमको मात्र नभएर तपाईँले चाहिँ एकदम मजाले क्या यो जति पनि एनालाइसिस गरेर सिकेर आउनुभएको साथीभाइहरू छ यहाँ, उहाँहरूले त बुझ्नुहुन्छ तपाईँको सङ्केत, म पनि बुझ्छु। तर थुप्रैजना छन् अब टोपी लाउने बस्ने भन्दा यो फलाना टोपी लगाइदियो मलाई, यो फलाना कुरा काट्ने भने केही छैन। बुझ्नु चाहिँ धेरै छ, तर बुझेको पनि धेरै छन् कि यहाँ व्यक्ति। अहिले तपाईँले गर्दा बुझेकोहरू धेरै छन्, त्यसले गर्दा तपाईँमाथि होप राख्ने धेरैजना छन्।
हामीलाई चाहिँ जे होस् पहिलाको जुन यो काका मामा उनीहरूले आफू मात्रै बन्ने तरिकाको गर्थ्यो भने हजुरले गर्नुभएको गाइडले हामी पनि बन्दै आइरहेको छौँ कि दाइ, त्यति चाहिँ म तपाईँलाई मान्छु।
होइन नि, टिकटक लाइभमै आएर पनि उहाँले कति धेरै कुराहरू सिकाउनु भएको छ, जस्तो
तर कोही कोही
हो।
मैले पनि कति धेरै सिकेको छु, धेरै कुरा ट्रेडिङ गर्न पनि उहाँले सिकाउनु भएको छ क्या। मान्छेले नेगेटिभ कुराहरू मात्र अगाडि बढाउनु, पोजिटिभ नहुनु, टाइम दिनु पनि त एउटा पब्लिक प्लेसमा आएर टाइम दिनु पनि त ठुलो कुरा हो नि होइन। फ्यामिलीलाई टाइम दिने टाइममा लाइभमा आएर सिकाउनु पनि धेरै कुरा सिकेको छ क्या हामीले।
हो।
जस्तो ट्रेडिङ गर्ने स्टाइलहरू उहाँसँग बसेर हेरिराखेको हुन्छौँ होइन।
दाइले लाइभ हाम्रो 11 बजेको बजार, हजुर हजुर, दाइले बजार सुरु हुनुभन्दा अगाडि पनि मोटिभेसनल कुरा यति राम्रोसँग दिइरहनु भएको हुन्छ, त्यो कुरा पनि याद गरेर हुन्छ। बिचमा दाइ साइलेन्समा बस्नुहुन्छ अनि साथीभाइहरूले पनि त्यो टपिकलाई यताउता घुमाएर गर्नुहुन्छ। जे होस् कुराहरू धेरै बुझ्ने अवसर पाइँदो रहेछ कि यसबाट चाहिँ। अनि त्यसले गर्दा धेरैजना चलाक भएको छन्। अनि कोही नबुझिकन चाहिँ हिजो किन्यो, ल दाइ हिजो के किनेको आज के गर्ने, जसको आज घाटामा गयो, जसको डिम्याटमा सेयर नै आएको हुँदैन त्यसलाई चाहिँ के को पेनिक हुनुपर्ने हो, त्यस्तो त्यस्तो पनि आउँछन् यहाँ, हेरिरहेको हुन्छौँ हामीले पनि।
होइन, सेयरै नभएको मान्छे पनि आउँछन् नि, सेयरै नभएको मान्छे आएर बोलिदिने।
हो, सेयरै नभएको मान्छे पनि आउँछन्, बदनाम गराउनलाई त हरेक आउँछन् मान्छेहरू। मैले चाहिँ जे होस् यो सेयर बजारमा चाहिँ छिरेर चाहिँ मोटिभेसनलको रूपमा चाहिँ नि हजुरलाई नै चिनेको छु। मलाई यतिसम्म चाहिँ विश्वास छ केटाहरूलाई चाहिँ क्लु चाहिँ राम्रोसँग दिनुहुन्छ होला। जो देव परिवार छ, जो हजुरकै उसबाट पछि पछि लागिरहेको छौँ, यसमा चाहिँ हामीलाई चाहिँ क्लु पनि पाइन्छ, साथ पनि पाइन्छ भन्ने चाहिँ ठुलो आशा छ।
म एउटा कुरा भन्छु, देव परिवार मात्र यो डेभलपमेन्ट ब्याङ्कको लागि होइन, मैले जीवनभरिको लागि एउटा राम्रो शक्तिको रूपमा, निर्माणको रूपमा हेर्छु म। र फेरि मैले भने यो सेयर बजारमा ट्रेडिङमा,
हजुर
मैले ट्रेडिङमा भनिरहेको छु किनभने मेरो कम्पनीहरू त मेरो पनि लिस्टिङ भएर आउँछ होइन। ट्रेडिङमा म यो मेरो as a trader अन्तिम इनिङ हुनसक्छ होइन, किनभने मैले जमानादेखि भनिरहेको छु।
हजुर हजुर।
आजभोलि मलाई मन लाग्दैन त्यो एकदमै कन्ट्रोभर्सीमा छिरेर होइन, त्यहाँ त्यो के पैसा चपाउने हो र, किन यति कन्ट्रोभर्सीमा छिर्ने हामी होइन।
ए हो,
त्यो मैले भने नि, भगवान्ले सबै कुरा दिएको छ अहिले होइन, अहिले हरेक कुरा दिएको छ।
हजुर
अब कहिलेकाहीँ केही इनिङहरू आफ्नो लागि होइन अरूको लागि पनि खेलिन्छ। सो यो बेसिकली यो सेयरहरू के कति छ सबैलाई थाहा नै छ मसँग होइन।
हजुर।
र म यो मेरो इनिङ जुन छ यो बुलसम्म चल्छ, त्यसपछि
एज अ ट्रेडरको रूपमा चाहिँ हामीले चाहिँ देख्न नपाउने भयो एकदम।
यो कुरामा चाहिँ नि सर कस्तो भने हजुर एउटा पब्लिक फिगर भएर आइसक्नु भयो, जुनसुकै सेक्टरको मान्छे पनि पब्लिक फिगर भएर आइसकेपछि सकारात्मक नकारात्मक दुइटै पाटोलाई अगाडि लिएर जानै पर्छ होइन। तर एभरेजमा कति छन् मान्छे मलाई तारिफ गर्ने र मेरो ब्याक ब्याटिङ गर्ने भनेर सेलिब्रेटीहरूले एभरेजमा हेर्ने हो।
हो।
हजुर त स्टक मार्केटको सेलिब्रेटी नै हो, तर यस्तो कुरामा फ्रस्ट्रेट हुनु चाहिँ म चाहिँ त्यस्तो जरुरी देख्दिनँ, किनकि दुई तिनजना मान्छे होइन।
होइन जिनिसा, म फ्रस्ट्रेट होइन कि मेरो अरू प्लानहरू छन्,
हो, त्यो चाहिँ